आजको क्लासमा हामी पढ्छौँ सिक्वेन्स एन्ड सेरिज। यो सिक्वेन्स एन्ड सेरिजमा हामीलाई यो युनिट च्याप्टर, यो युनिट 3 अन्तर्गत पर्छ। यो सिक्वेन्स एन्ड सेरिजबाट हामीलाई टोटल एनइबी एक्जामिनेसनमा 3 मार्क्स प्लस 3 मार्क्स गरेर 6 मार्क्सको क्वेसन सोध्छ। र यो सिक्वेन्स एन्ड सेरिज बेसिक कुरा बुझौँ है त। सिक्वेन्स भनेको चाहिँ जब हामी डिजिटहरूलाई चाहिँ कमाको फर्ममा एक्सप्रेस गर्छौँ, जब हामी डिजिटहरूलाई कमाको फर्ममा एक्सप्रेस गरेर राखिदिन्छौँ त्यो सिम्पली सिक्वेन्स भइदिन्छ। सेरिज भनेको ती सिक्वेन्समा भएका टर्म्सहरूलाई जब हामी प्लस अथवा माइनस साइनले जब हामी कनेक्ट गर्छौँ तिनीहरूलाई, त्यो हाम्रो के भइदिन्छ, सेरिज भइदिन्छ। अब यो सिक्वेन्स चाहिँ कति टाइप्सको छ त यहाँ हामीलाई पढ्नुपर्ने भन्दा चाहिँ हामीले पढ्नुपर्ने सिक्वेन्स भनेको 2 टाइप्सको छ है त। एउटा छ एरिथमेटिक सिक्वेन्स, अर्को छ जियोमेट्रिक सिक्वेन्स। अब एरिथमेटिक सिक्वेन्स कस्तोलाई भन्ने भन्दा त्यस्तो खालको सिक्वेन्स जुन सिक्वेन्समा कन्जिक्युटिभ टर्म्सहरू जुन हुन्छन् हाम्रो सिक्वेन्सका, ती कन्जिक्युटिभ टर्म्सहरूको डिफरेन्स चाहिँ के आउनु पर्यो त, सेम आउनु पर्यो। सो डिफिनेसनले के भन्छ, common difference between consecutive terms हुनुपर्छ है त। कन्जिक्युटिभ टर्म्स भनेको चाहिँ के हो भने जस्तो कुनै पनि टर्म्स, कुनै पनि डिजिट्सहरूलाई जब हामी एउटा सिक्वेन्समा राख्छौँ, त्यो सिक्वेन्समा राख्दाखेरि एकपछि आउने डिजिटहरू भनेका चाहिँ कन्जिक्युटिभ डिजिटहरू हुन्छन्। जस्तो अर्थमेटिक सिक्वेन्स कसरी बनाउन सकिन्छ भन्दा फर्स्ट टर्मलाई यदि मैले ए भनेर सपोज गरेँ भने, फर्स्ट टर्मलाई ए भनेर सपोज गरेँ भने त्यो कमन डिफरेन्स, त्यो यदि सिक्वेन्समा कमन डिफरेन्स डी हो भनेदेखि, कमन डिफरेन्स डी हो भनेदेखि त्यो कमन डिफरेन्स चाहिँ के गरे त, फर्स्ट टर्ममा कमन डिफरेन्स जोडिदिएँ भने मेरो सेकेन्ड टर्म्स बन्छ। यो सेकेन्ड टर्म्समा कमन डिफरेन्स डी जोडेँ भने मेरो थर्ड टर्म्स बनिदिन्छ। यो थर्ड टर्म्स मैले कमन डिफरेन्स डी जोडेँ, एड गरेँ भने मेरो फोर्थ टर्म बनिदिन्छ। त्यस्तै गरी फोर्थ टर्ममा मैले कमन डिफरेन्स डी एड गरेँ भने मेरो फिफ्थ टर्म बनिदिन्छ। भने यसरी नै हामीले लास्ट टर्मसम्म बनाउँदाखेरि हाम्रो लास्ट टर्म, जसलाई हामी जेनरल टर्म पनि भन्ने गर्छौँ, जसलाई हामी के पनि भन्ने गर्छौँ अरे, जेनरल टर्म पनि भन्ने गर्छौँ अथवा लास्ट टर्म पनि भन्ने गर्छौँ। यो जेनरल टर्म जसलाई हामी टिएन भनेको एन्थ टर्म निकाल्नु पर्यो भने चाहिँ के हुन्छ भन्दा यहाँबाट बुझ्न सकिन्छ नि त। यी जस्तो यो हाम्रो टी1 टर्म हो, यो हाम्रो टी2 टर्म्स भयो, यो हाम्रो टी3 टर्म्स भयो, यो हाम्रो टी4 टर्म्स भयो भने त्यसरी नै एन टर्ममा के हुन्छ भन्ने कुरा चाहिँ यो कसरी बढेको छ सिक्वेन्सलाई हेरौँ। यो हेरौँ त, टी1 टर्म निकाल्दा a plus 0 into d, a plus 0 into d भनेको त ए हो नि त। त्यस्तै गरी टी2 टर्म्स भनेको कसरी बनाएको छ, एमा प्लस 1 टाइम्स डी गर्दाखेरि टी2 बनाएको छ। त्यस्तै गरी टी3 भनेको एमा फर्स्ट टर्ममा 2 टाइम्स डी गरेर टी3 बनाएको छ भने 4 निकाल्दा 3 टाइम्स डी भनेपछि एन्थ निकाल्यो भने के हुन्छ त, n minus 1 times d हुन्छ। त्यसैले हाम्रो जेनरल टर्म जसलाई हामी लास्ट टर्म भन्ने गर्छौँ, ए फर्स्ट टर्ममा जब हामी एन्थ टर्म निकाल्दैछौँ भने कुनै पनि टर्म निकाल्न सकिन्छ है त। यो एन्थ टर्मको फर्मुला युज गरेर n minus 1 times d गऱ्यो भने यो यसले के दिन्छ हामीलाई, जेनरल टर्म अथवा हामीलाई कुनै पनि टर्म्स सोध्यो भनेदेखि त्यो टर्म्स हामी यो फर्मुला युज गरेर निकाल्न सकिन्छ। जस्तो यो यदि सिक्वेन्स दिन्छ र यो सिक्वेन्सको हामीलाई 20th term निकाल होइन, त्यस्तै गरी 16th term निकाल भनौँ भने हामी यो फर्मुला युज गरेर हामी इजिली त्यो टर्म्स फाइन्ड गर्न सक्छौँ if first term and common difference are given. त्यो केसमा हामी फाइन्ड गर्न सक्छौँ। अब सिरिजमा जाउँ है त। सिरिज भनेको चाहिँ के रहेछ भन्दा त्यही सिक्वेन्समा भएका टर्म्सहरूलाई जब हामी प्लस अथवा माइनसले कनेक्ट गर्छौँ त्यो हाम्रो सिरिज भइदिन्छ। र सिरिजको सम फाइन्ड गर्नु पर्यो भने एसएन भनेको चाहिँ सम टु एन टर्म्स भनेको है त। यदि एनवटा टर्म्सहरू युज भएका छन् सिरिजमा भने ती एनवटा टर्म्सहरूको जब हामी सम निकाल्छौँ त्यो सम निकाल्न हामीसँग डाइरेक्ट फर्मुला के छ भन्दा n by 2 2a plus n minus 1 into d। अब यो फर्मुलालाई थोरै मोडिफिकेसन कसरी गर्न सकिन्छ हेर्नु त। यहाँ टु एलाई हामीले ए प्लस ए लेख्यौँ भने, ए प्लस ए लेख्यौँ भने के भइदिन्छ त भन्दा यो टु ए भनेको यदि ए प्लस ए भइदिन्छ भने यहाँ हेरौँ है त, यो एन बाई टू त एज it is हुन्छ। यो टु ए भनेको यदि ए प्लस ए गर्ने हो भने n minus 1 into d।
यति कुरालाई हेर्ने हो भने के देखिन्छ भने a plus n minus 1 into d भनेको के हो त भन्दाखेरि भर्खरै फर्मुला लेखाएको थिएँ, यो भनेको लास्ट टर्म हो अथवा यसलाई हामी जेनरल टर्म भनेर बुझ्न सक्छौँ। यदि हामीलाई सिक्वेन्समा लास्ट टर्म दिएको छ भने यसलाई लास्ट टर्मलाई यदि एलले रिप्रेजेन्ट गर्ने हो भने फर्मुला के हुन गइदिन्छ त, यहाँ लेखेको छु n by 2 as it is a plus l भनेको last term, where l is last term. यो पनि हाम्रो फर्मुला हुन जान्छ if you have given the last term of the series, त्यतिखेर हामी यो फर्मुला पनि युज गर्न सक्छौँ। अब क्वेसनबाटै जाउँ है त। 2076को एनइबी एक्जामिनेसनमा सोधेको क्वेसन देखि नै जाउँ। A parent places in the saving bank rupees 500 on his child's first birthday, rupees 1000 on his second birthday, rupees 1500 on his third birthday, and so on, increasing the amount by rupees 500. Increasing the amount by how much? 500, rupees 500 on each birthday. How much will he save up? How much will he save up when the child reaches the 16th birthday, the latter inclusive? भनेको 16th birthday सम्ममा चाहिँ प्यारेन्ट्सले यदि प्रत्येक बर्थडेमा स्टार्टिङमा 500 सेभ गर्यो, 500 चाहिँ ब्याङ्कमा डिपोजिट गर्यो र प्रत्येक बर्थडेमा के गर्दैछ भने 500 मोर अमाउन्ट चाहिँ डिपोजिट गर्दै जान्छ भने 16th बर्थडेसम्म पुग्दा कति अमाउन्ट चाहिँ ब्याङ्क अकाउन्टमा सेभ अप हुन्छ। सेभ अप भनेको टोटल अमाउन्ट कति हुन्छ भनेर सोध्दैछ। सो यो भनेको चाहिँ कस्तो केस बन्छ भन्दा यो चाहिँ एउटा हामीलाई सिरिज बन्छ है त। यो सिरिज कस्तो बन्ने रहेछ भने फर्स्ट बर्थडेमा 500 रुपिज चाहिँ सेभ गरेको रहेछ, सेकेन्डमा 1000 र थर्डमा 1500 प्लस अर्कोमा 2000 होला। गर्दै गर्दै उसले कतिसम्म गरेछ भन्दाखेरि यसरी चाहिँ यहाँनिर जम्मा कतिवटा टर्म्स आउँछ भन्दा फर्स्ट टर्म उसले 16th बर्थडेसम्ममा त्यो सहित 16th birthday सहित उसले जम्मा कति अमाउन्ट सेभ अप गर्यो भन्दैछ भनेको 16वटा टर्म्सहरू चाहिँ रहेछन् है त यो सिरिजमा भनेर बुझ्न सकिन्छ। त्यसो भए हामीले यहाँबाट निकाल्नु पर्ने चाहिँ के हो त भन्दा S sum to 16th term भनेको कति हुन्छ निकाल्नु पर्ने छ। अब फर्स्ट टर्म भनेको हामी लेखौँ है त। फर्स्ट टर्म ए भनेर सपोज गरेँ, जसलाई हामी फर्स्ट टर्मलाई T1 पनि भन्ने गर्छौँ। यो T1 अथवा ए भनेको कति भयो त भ्यालु 500 भयो, यो रुपिजमा लेखौँ। त्यस्तै गरी यहाँनिर डिफरेन्सको कुरा आउँछ है त, किनभने प्रत्येक कन्जिक्युटिभ टर्म्सको बिचमा हेर्ने हो भने डिफरेन्स कतिको छ, 500 को छ। त्यसैले कमन डिफरेन्स पनि रुपिज 500। यो हाम्रो के भयो त कमन डिफरेन्स पनि हाम्रो कति भयो त 500 को भयो। अनि हामीलाई नम्बर अफ टर्म्स भनेको कतिवटा छन् यहाँ 16वटा छन् र हामीले फाइन्ड गर्नुपर्ने के हो त भन्दा एस 16को फर्मुला के हुन जान्छ, हामी एसएन को फर्मुला लेखौँ है त। पहिले general formula n by 2 2a plus n minus 1 into d n। अब हामीलाई अहिले एस 16 निकाल्नु पर्ने छ नि, यहाँ 16 भयो एनको ठाउँमा बाई 2 2 इन्टु ए भनेको 500 प्लस एन भनेको 16 minus 1 times d, common difference भनेको 500। यसको सिम्प्लिफिकेसन गरौँ है त, यसको सिम्प्लिफिकेसन गरौँ, कति यसको एन्सर आउँछ लेख्दैछु। 16 बाई 2 भनेको 8, 500 इन्टु 2 भनेको 1000 भयो, प्लस यो 15 into 500, 15 into 500, यो यति आयो, बाहिर आएर उसले 8सँग मल्टिप्लाई हुन्छ। यसको भ्यालु कति आयो रुपिज है त, यो अमाउन्ट भएकोले 68,000 चाहिँ के आयो त एस 16 आयो। एस मिन्स सम है त, एस भनेको के अरे? Sum to n terms दिन्छ। एस भनेको sum to 16th birthday भन्ने कुरा बुझिन्छ। सो यसको भ्यालु हाम्रो कति हुन गइदियो त भन्दा 68,000 चाहिँ उसले जम्मा सेभ गरेको रहेछ। यसको यति नै भयो। अब 2073 को supplementary question, insert 4 arithmetic means between 1 and 41 भन्दैछ। यो टाइपको क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। इन्सर्ट गर्नुपर्ने अर्थमेटिक मिन, एरिथमेटिक मिन राख्नुपर्ने छ, इन्सर्ट गर्नुपर्ने छ हामीले 4वटा arithmetic mean between 1 and 41 भनेको यसरी बुझौँ है त। फर्स्ट टर्म भनेको 1 रहेछ, अनि यहाँ फर्स्ट मिन भनेको हाम्रो के भयो त भन्दा यो त हाम्रो 1 लेखेँ, फर्स्ट मिनलाई M1 माने मैले, त्यस्तै गरी सेकेन्ड मिन भनेको M2 भयो, थर्ड मिन भनेको M3, fourth mean भनेको M4 र लास्टको टर्म त हामीलाई दिएको छ नि। क्वेसनले यही भन्न खोजेको 1 र 41 को बिचमा फोरवटा चाहिँ मिनहरू एरिथमेटिक मिन है त, एरिथमेटिक मिनहरू चाहिँ इन्सर्ट गर्नुपर्ने छ, फाइन्ड गर्नुपर्ने छ है त। त्यसो भएदेखि सबैभन्दा पहिले हामीलाई फर्स्ट टर्म के दिएको छ हेरौँ। फर्स्ट टर्म भनेको जसलाई हामी T1 भन्छौँ, टर्म भनेको T1 भयो। यो फर्स्ट टर्मलाई अहिले हामी ए सपोज गर्दैछौँ। ए को भ्यालु अहिले कति छ? 1 छ। अनि हामीलाई अहिले के दिएको छ भन्दाखेरि यो फर्स्ट टर्म T1 हो भने, यो T1 हो भने यो T2 term भइदिन्छ, यो T3 term भइदिन्छ, यो T4 भइदिन्छ, यो T5 भइदिन्छ र यो T6 भइदिन्छ। र अहिले हामीलाई के दिएको छ भन्दाखेरि यहाँबाट हेरौँ है त, 6 टर्ममा पर्दो रहेछ है त। लास्ट टर्म भनेको 6 टर्म भनेको T6। Formula के हो त हामीलाई थाहा छ नि, फर्मुला के हो भन्ने कुरा, A plus 5D। हेरौँ है त, T6 निकाल्नु पर्ने छ भने फर्स्ट टर्ममा के गर्नु पर्यो, 5 टाइम्स D, 6 भएकोले 6 माइनस 1 टाइम D चाहिँ एड गऱ्यो भने फर्स्ट टर्मसँग यो 6 टर्म आइदिन्छ। यसको भ्यालु हामीलाई 41 दिएको छ। यसलाई सिम्प्लिफाई गरौँ त, अर ए को भ्यालु हामीले भर्खरै 1 भन्यौँ, plus 5 times D is equals to 41। यहाँबाट डी को भ्यालु कति निकाल्न सकिन्छ, 8 आयो है त। डी को भ्यालु 8 आउँछ। 41 माइनस 1 भनेको 40, 40 बाई 5 भनेको 8। कमन डिफरेन्स कति आयो त, डी आयो। अब हामीलाई फर्स्ट टर्म र कमन डिफरेन्सको हेल्पले बिचमा हामीलाई फाइन्ड गर्नुपर्ने मिनहरू यहाँ छन्, यी मिनहरू फाइन्ड गरौँ है त। त्यसो भए फर्स्ट मिन, जसलाई हामी फर्स्ट मिनलाई के सपोज गरेको छौँ भन्दाखेरि यो फर्स्ट मिन भनेको त हाम्रो के रहेछ त अहिले हाम्रो T2 हो कि होइन रहेछ त। फर्स्ट मिन भन्नु भनेको T2 रहेछ, सेकेन्ड टर्म। त फर्मुलाले के भन्छ सेकेन्ड टर्मको ए प्लस डी भन्छ। ए भनेको 1 भयो, प्लस डी भनेको 8 भयो, यो कति आयो त 9 आयो। अब त्यसै गरी हामी के गरौँ, सेकेन्ड मिन पनि फाइन्ड गरौँ है त। सेकेन्ड मिन भनेको अहिले हाम्रो सेकेन्ड मिन भनेको के रहेछ, T3 term रहेछ है त। मैले मिन एम नलेखेर टर्म्स टी को आधारमा लेखेँ ताकि मलाई फर्मुला लेख्न पनि सजिलो होस् भनेर। सेकेन्ड मिन भन्नु भनेको चाहिँ थर्ड टर्म रहेछ। त थर्ड टर्मको फर्मुला के हो त भर्खरै A plus 2 times D. A plus A भनेको 1 प्लस 2 टाइम्स डी गरौँ। अब डी भनेको हाम्रो 8 आएको छ है त। यो भनेको कति आउँछ त, यति गऱ्यो भने ए प्लस 2 टाइम्स भनेको 1 प्लस 2 टाइम्स 8 भनेको 2 इन्टु 8 भनेको 16 प्लस 1 भनेको 17 आयो। त्यस्तै गरी हाम्रो थर्ड मिन भनेको टी फोर्थ टर्म रहेछ। यो भनेको ए प्लस 3 डी, ए भनेको 1 प्लस 3 टाइम्स डी, यो गऱ्यो भने 25 आयो हैन। त्यस्तै गरी फोर्थ मिन, यो हाम्रो लास्ट मिन पनि हो। फोर्थ मिन भनेको हेरौँ त, फोर्थ मिन भन्नु भनेको कुन टर्म रहेछ, T5 term रहेछ। यो भनेको A plus 4 times D हो। यो ए भनेको कति हो त, 1 हो, प्लस 4 टाइम्स डी भनेको 8, यो भनेको 49। त्यसैले अब हामी यहाँ T5 भनेको 49 त सरी यहाँनिर क्यालकुलेसन मैले गल्ती गरेछु, यहाँ चाहिँ गल्ती भएछ है त। यो 4 इन्टु 8 भनेको 32, यो भनेको 33 चाहिँ आउँछ है त।
33। त्यसैले अब हामीले भन्न सकिन्छ रिक्वायर्ड सिक्वेन्स भनेर लेखिदिउँ है त। रिक्वायर्ड सिक्वेन्स भनेको के रहेछ त? हाम्रो फर्स्ट टर्ममा रहेछ 1, अनि अर्को मिन त्यसपछि आएको मिन भनेको के छ त? सेकेन्ड टर्म भनेको 9, 17, 25, 33 र लास्टको त 41 छ। यो भयो हाम्रो एन्सर। आज क्लासमा हामी यति नै गर्छौँ। नेक्स्ट क्लासमा अझै एउटा भिडियो बनाउँछु जुन एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। त्यो क्लास मिस नगर्नु होला।